मेरो मनमा भने केही पनि छैन हैन, तर त्यही हो अब बुढीसँगै छुट्याएको बच्चालाई भेट्नै नपाएर अहिलेसम्म हैन। मन कस्तो हुन्छ, यो पीडा हो नि त दाइ। एउटा मेरो देशबाट लहतेर यहाँ एउटा शरण दिएर मलाई धेरै माया लाग्छ दाइ। किन भन्दाखेरि भने अब एउटा विदेशी अब यहाँ आएर अब कोही मेरो चिनचानमा नि छैन, कोही छैन, न आमा छ न बाउ छ न दाइ छ न भाइ छ, कोही छैन। अनि मलाई माया गरेर अलि राम्रो बाटो देखाएर। नेपालको पहिला चाहिँ नेचर भने एकदम एमेजिङ हो। यो चाहिँ एकदमै जहाँ गयो भने जङ्गल पहाड एकदमै अनि एकदमै खतरा लाग्छ। अब यो पहाडहरू भन्दा नि पाखाहरू भन्दा नि अनि यो नेचर भन्दा नि यहाँ मान्छेको मन धेरै खतरा लाग्छ मलाई चाहिँ।
खतरा भन्ना खत्तम,
खतरा भन्दा नि राम्रो दाइ, धेरै राम्रो, महाराम्रो भन्न खोजेँ मैले।
धेरै राम्रो
सम्झना छ छोरी जानीलाई माया छ बिर्सी जानीलाई, सम्झना छ छोरी जानीलाई माया छ बिर्सी जानीलाई, माया दिँदा आँसु पाए। People is heart is very big, you know. So we are see very amazing people, very very by big hearts and big natures and big cultures and very nice, you know. So very amazing country, Nepal.
है।
एउटा छोरा पनि छ, तर खास छोरा त अब छोराको टुक्रा त अहिलेसम्म देख्नु पाएन, अनि अहिलेसम्म देखेकै छैन।
छोरा पनि छ। ए, अनुहार देखेको छैन। तपाईँसँग छैन श्रीमती?
प्रेग्नेन्ट हुँदाखेरि डिबोर्स भयो।
किन?
अनि अब किन किन खास मैले अहिले इन्टरभ्यूमा पनि के नराम्रो भन्न चाहँदैन होइन।
माया लाग्छ?
माया लाग्छ, जस्तो भए पनि माया लाग्छ। किन भन्दाखेरि भने अब आफन्त म टाढा भयो कति वर्ष भयो, धेरै थुप्रै वर्ष भइसक्यो, म अहिले मेरो परिवारले भेटै छैन दाइ। बहिनी मरिसक्यो, मैले भेट्नै पाएन, अनि भेट्नै नै पाउँदैन होला सायदतिर।
पाएन। इरानमा तपाईँको देशमा अहिले कोहीसँग समस्या सम्पर्क छ?
यसको माया अझै लाग्छ होइन। म अब छोराले भने उसलाई हुर्काइरह्यो नि त, अब बुढी भने यसको माया अझै लाग्छ होइन। म उसलाई जहिले पनि यो जीवनमा होइन उसलाई खुसीमा बन्न चाहन्छु, उसलाई खुसी होस् जहिले पनि जीवनमा होइन, सुख होइन शान्ति होस् उसलाई होइन।
खुसी सुख साथ बाँचुन्,
किन भन्दाखेरि उसले पनि मेरो माया उसलाई पनि लाग्छ, उसको माया पनि मलाई लाग्छ, थाहा छ यो कुरा होइन।
तर बिचको एउटा बाधकहरूले गर्दा
छुट्याइसक्यो।
छुट्याइसक्यो।
यसको माया अझै लाग्छ होइन। म अब छोराले भने उसलाई हुर्काइरह्यो नि त, अब बुढी भने यसको माया अझै लाग्छ होइन। म उसलाई जहिले पनि यो जीवनमा होइन उसलाई खुसीमा बन्न चाहन्छु, उसलाई खुसी होस् जहिले पनि जीवनमा होइन। चाहिँ तपाईँको बुढी होइन मलाई भनिदिनु, अब म बुढी अझै तिम्रो माया लाग्छ धेरै। अब यो भिडियो हेर्छ कि भेट्छ कि भेट्दैन, तिमीले सुन्छ कि सुन्दैन, तिम्रो माया अझै धेरै लाग्छ होइन। तर बुढी मान्छे बनिसकेपछि होइन, एउटा छोरी मान्छे होइन बिहे गरिसकेपछि एउटा।
मलाई सोच्न सक्दैन छोराले मेरो अगाडि हेरेर कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। गाह्रो छ नि दाइ, धेरै रुन्छु दाइ, धेरै रुन्छु। मैले किन झुट बोल्ने हो, मैले किन लुकाउने हो होइन।
गाउँमा बस्नुहुन्छ रामेछापमा होइन?
एक्लै हुन्छ दाइ सुनसानमा होइन। यस्तो सोच्छु भने छोरा कता अहिले होला होइन, किन मेरो अङ्गलमा छैन अहिले होला होइन।
तपाईँको आफ्नै जन्मभूमि, जन्मथलो, देश, आफ्नै देशबाट लखेटियो भन्नुभयो, तर यो पराई देशमा चाहिँ कसरी बस्नुभयो?
हजुर, अब त्यही त मैले भनिरह। अब यहाँ खासै हामी नेपाल भने कता हो नि थाहा थियो होइन यति बेलामा। अब नेपाल आउने चाहिँ पनि विचार गर्थ्यो होइन यति बेलामा, हामी थाहा थियो होइन अब नेपाल भने।
थाहा थिएन नेपाल कुन हो भनेर। आउँदै गर्दा जिन्दगी खोज्दै नेपालसम्म आइपुग्यो। हाम्रो साथमा हुनुहुन्छ विदेशी एकजना पाहुना हुनुहुन्छ, जो आर्यनजी भनेर चिनिने गर्छौँ हामी सबैले होइन? उहाँ त्यतिकै पनि सबैले चिन्नुहुन्छ, विदेशी इरानी चियावाला भनेर चिन्न सक्छौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई। मेरो नाम आर्यनजी हो, मेरो घर इरान हो। बहिनी अहिले 7 वर्ष।
तपाईँ इरानी चियावाला, इरानी चियावाला भन्छ, चियाबाट नाम यकिन गरेको कि साँच्चीकै तपाईँको घर चाहिँ इरान हो?
खासै मैले चाहिँ इरानी नागरिक हो।
इरानी नागरिक।
अनि चाहिँ अब बहिनी अहिले 7-8 वर्ष अगाडिदेखि यहाँ बस्न थालिसक्यो नेपाल।
नेपालमा रोजगारको लागि आउनुभयो?
हजुर, यहाँ जिन्दगी बिताउनेको लागि आएको हो।
किन इरान राम्रो छैन?
अब एउटा मेरो देशबाट लहातेर यहाँ एउटा सरान दिएर मलाई धेरै माया लाग्छ दाइ। किन भन्दाखेरि भने अब एउटा विदेशी अब यहाँ आएर अब कोही मेरो चिनचानमा नि छैन, कोही छैन, न आमा छ न बाउ छ न दाइ छ न भाइ छ, कोही छैन। अनि मलाई माया गरेर अलि राम्रो बाटो देखाएर काम गरेर अनि कुनै बेला यस्तो दायाँ बायाँ पनि मलाई हेरेर होइन।
कामको लागि काम खोज्दै आउनुभयो कि कसरी आउनुभयो तपाईँ यहाँ?
अब काम आफैलाई जजाउनलाई आएको हो खासै होइन, आफैलाई जगाउन आएको।
आफैलाई जोगाउन मतलब के वा के हो?
अब वार भन्यो, वार भन्दा नि अब त वार त कहिलेकाहीँ हुन्छ उता होइन। अब इरान इजरायल भने अमेरिका भने जसले पनि न्युजमा पनि आएर हुन्छ।
मैले सामान्य भाषामा यसरी बुझ्दा हुन्छ, तपाईँलाई चाहिँ आफ्नै देशबाट लखेटियो, भागेर आउनुभयो नेपाल?
हजुर, भागेर आउनुभयो त, किन भन्दाखेरि म एउटा क्रिस्चियन हो। अब फेरि देश भने त मुसलमानै हो, तर हामी चाहिँ भने खासै क्रिस्चियन हो। त्यही भएर अब कुरै नमिलाएको उता कुरै नमिल्यो।
अनि कसरी आउनुभयो त? प्लेन चढेर आउनुभयो कि हिँडेर कसरी आउनुभयो?
अब त हामी हिँडेर गाडी गाडीमै हिँडेर अनि बल्ल एक वर्ष जति टाइममा
इरानबाट नेपालसम्म हिँडेर आउने बाटो रहेछ,
अब पुरै त हिँड्नै आउने कुरै भएन, किन त एकदमै धेरै गाह्रो हुन्छ नि त, किन त उताको संसार पर्छ नि त इरान भने होइन।
गाडी होला होइन?
अब हिँड्ने त हिँड्नै धेरै हिँड्ने हो होइन, तर कुनै बेलामा अब 2-4 आधा दिन भने गाडीमा हिँडेर आएको।
कुन देश, कतिवटा देश पार गरेर चाहिँ आउनुभयो?
2-3वटा देश, अब पाकिस्तान, इन्डिया, पछि नेपाल।
दुई तिनवटा देश पार गर्नुभयो है?
के गर्नु
दुई तिनवटा देश पार गरेर आउनुभयो। अरू देशभन्दा नेपाल नै जानुपर्छ, नेपालमै बस्छु भनेर चाहिँ कहाँबाट सोच आयो? किन चाहिँ नेपाल नै रोज्नुभयो?
अब यति बेलामै हामी त अब नेपालमै जाने पनि थियो होइन। तर अब इन्डिया पुगिसकेपछि हामी खासै 2 हप्ताभन्दा बढी बस्न सक्नु भएन हामी, किन भन्दाखेरि भने एकदमै अप्ठ्यारै पर्यो, एकदमै गाह्रो भयो हामीलाई होइन। अब के हो कस्तो हुन्छ क्राउड होइन, अनि अलिकति राम्रो लागेन हामीलाई होइन, अलिक घर जस्तो हुन्छ हामीलाई भनेर होइन सोचायो।
हामी हामी
त्यही भएर 2 हप्तापछि हामी अब नेपाल गएर हेर्ने विचार गर्ने भनेर अनि अब नेपाल आइपुगिसकेपछि अहिले लगभग 7-8 वर्ष जति भयो त अब बसेर।
हामी हामी भन्नुभयो, हामीमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी अब 4जना हो, तर केही अहिले त सँगै सँगै त छैन हामी, काका बाउ 4जना
6जना आउनुभयो? 4जना।
भन्नुभयो, काका बाउ र 3 भयो, तर सँगै सँगै त छैन हामी।
तपाईँ त नेपालमा केही समय चर्चित पनि हुनुभयो होइन? चर्चित, भाइरल।
हजुर, भएर नि भयो।
आर्यनजी भनेर चिन्न सकिन्छ।
अब मायाले त धेरै माया गर हो, मान्छेले धेरै माया गर हो।
धेरै माया गर्यो, यति मिठो भाषा
मैले मायाले माया धेरै गर हो भन्यो भयो होइन। माया त छैन अहिले, अब माया कसैको छैन। अब माया पनि त हुन्छ होइन, सबैको हुन्छ, तर माया भने खासै गर्लफ्रेन्ड यताउति केही छैन भन्नु खोजेको।
अनि यति मिठो नेपाली होइन, हामी आफै नेपाली भएर पनि मिठोसँग यसरी शब्द मिलाएर चाहिँ बोल्न आउँदैन। कसले सिकायो तपाईँलाई यो बोल्न?
सुन्दा सुन्दा बिस्तारै एउटा एकजना साथी थियो, दिपक भाइ, दिपक कार्की हो, अहिले जापान पुगेछ। यसको माया धेरै लाग्छ। अनि ऊ चाहिँ अब मलाई भन्थ्यो इङ्ग्लिस भाषाबाट होइन, सुनेर अनि म्युजिक भिडियोहरू नेपाली यस्तो गीतहरू सुन्दै राखेन, अनि फिल्म नेपालीहरूको म्युजिसियनहरू अनि यस्तो यो गीतहरू सुनेर राख्नु, अनि काम गर्दाखेरि पनि सुन्दै राख्दिनँ।
गीतहरू सुनेर सिक्नुभयो, म्युजिक भिडियोहरू, सिरियलहरू, फिल्महरू।
अनि बिस्तारै बिस्तारै अनि एक वर्ष दुई वर्ष पछाडि अनि मैले बोल्न थालिसक्यो, बल्ल बल्ल बिस्तारै बिस्तारै।
तपाईँको आफ्नै जन्मभूमि, जन्मथलो, देश, आफ्नै देशबाट लखेटियो भन्नुभयो, तर यो पराई देशमा चाहिँ कसरी बसिराख्नु भएको?
हजुर। अब त्यही त मैले भनिरह, अब यहाँ खासै हामी नेपाल भने कता हो नि थाहा थियो होइन यति बेलामा। अब नेपाल आउने चाहिँ पनि विचार गर्थ्यो होइन यति बेलामा, हामी थाहा थियो होइन अब नेपाल भने।
थाहा थिएन नेपाल कुन हो भनेर। आउँदै गर्दा जिन्दगी खोज्दै नेपालसम्म आइपुग्नुभयो।
हजुर।
तपाईँले बिहे पनि गर्नुभएको भन्ने त हामी सामाजिक सञ्जालमै देख्न सक्छौँ, के यो सत्य हो?
अब मैले के जानु दाइ, अब बिहे भनी भयो अब
बिहे भयो कोसँग, नेपालीसँग कि विदेशीसँग?
होइन, नेपाली नै बिहे गर्नुभयो।
नेपाली नै।
अनि भयो एक डेढ वर्ष जति बस्यो, अनि एउटा छोरा पनि छ। तर खास छोरा त अब छोराको टुक्रा त अहिलेसम्म देख्नु भएन, अनि अहिलेसम्म देखेकै छैन।
छोरा पनि छ? ए, अनुहार देखेको छैन। तपाईँसँग छैन श्रीमती?
त्यो प्रेग्नेन्ट हुँदाखेरि डिबोर्स भयो।
किन?
अनि अब किन किन खास मैले अहिले इन्टरभ्यूमा भनी के नराम्रो भन्न चाहँदैन होइन।
माया लाग्छ।
माया लाग्छ, जस्तो भए पनि माया लाग्छ। किन भन्दाखेरि भने अब दुईजनाले गरेको गल्ती हो कि अब गल्ती के भन्नु मैले, किन एउटा बिहे त गर्ने त गल्ती होइन नि त। संसारले सोध्यो भने बिहे गर्ने भने राम्रै हो नि त, कसरी ए बिहे गरे नराम्रो होइन नि त। अब बच्चालाई दोष दिन भएन नि त, के गर्ने अब म केही नराम्रो भन्न चाहँदैन। अब उनीहरूको गल्ती मेरो गल्ती होइन।
सुरुवातमा तपाईँ नेपाल छिर्नु भएपछि तपाईँ के गर्नुहुन्थ्यो?
मैले आइसकेपछि अनि त्यो के मैले थामेलमा होटल बस्दाखेरि एक दुई महिना जति पछि फेरि काम गर्न थालिसकेँ। त्यही थामेलमा मैले चिया बेच्न थालिसकेँ।
चिया बेच्न,
चिया मकै,
चिया र मकै।
चिया र मकै, मकै पोलेर आगोमा होइन थामेलमा
कति कति कमाउनुहुन्थ्यो
कमाउनुहुन्थ्यो अलिअलि होइन। अब यति बेला भाषै जान्दैन थियो अनि एकदमै गाह्रो थियो। अनि फेरि कुनै मान्छे त इङ्ग्लिस बोल्न जान्दैन, फेरि मैले पनि नेपाली आउँदैन, अनि तनाव थियो। तर अझै पनि मान्छेहरू धेरै हेर्नुहुन्थ्यो यति बेलामा होइन। मलाई त कमसेकम
नेपालमा तपाईँले अहिलेसम्म? कुरा काटेँ हजुरको, नेपालमा तपाईँले अहिलेसम्म धेरै राम्रो कमाइ गरेको चाहिँ कुन काममा?
मैले इन्द्रचोकमा टावल रुमाल बेच्दा राम्रो कमाउँथ्यो।
कुन ठाउँमा? टावल, रुमाल, कपडाहरू
कपडाहरू लुगाहरू बेचेर राम्रो कमाएको।
कति कमाउनुहुन्थ्यो
मैले यति बेलामा अब राम्रो व्यापार भएको बेलामा दिनमा 50,000 55,000 नि व्यापार एक दिनमा व्यापार यति हुन्थ्यो।
एक दिनमा?
तर खास फाइदा त 6-7 हजार जति हुन्थ्यो, किन धेरै पिस बेचेर फाइदा कमाउन लाग्नु भएको थियो यति बेलामा हामी होइन।
हजुर।
अनि तर पछि फेरि अब बिहे भयो, बिहेपछि अब यो काम त सबै कुराहरू धेरै कुराहरू त बिग्रिसक्यो। अब नभनौँ मैले के कुराहरू, तर खासै मैले राम्रो कमाएको इन्द्रचोकमा अब दहीहरू भनौँ होइन।
बिहेले तहस नहस भयो।
त्यही सुरुमा मैले थामेल जाँदाखेरि त्यही बाटोबाट हिँड्थ्यो। अनि चिया थर्मोस गारा यताउति सामान बोकेर हिँड्ने बेलामा यतै के इन्द्र ल पऱ्यो भन्दा नि होइन, इन्द्र चोकमा दाइहरू चिन्नुभयो अनि नेपाल दाइहरू अनि लो अनि दाइहरू इन्द्र चोकमा असनमा।
ल पर्यो। ए नेपाली दाईहरू।
अनि त्यसपछि मलाई भन्यो त यहाँ आएर काम गर्नु। बिस्तारै मैले दिनमा 500 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ व्यापार थियो। बिस्तारै एक महिना डेढ महिना बढाएर अनि यति 50-60 हजारसम्म अब व्यापार गर्थ्यो।
तपाईँ श्रीमती
तर पछि पछि त अब म चिया अब यो कुराहरू बिग्रिसकेपछि, काम छुटिसकेपछि अनि फेरि पसल नै राख्न पाएन। अनि पछि धेरै कुराहरू धेरै समस्याहरू पऱ्यो अनि चिया बेच्न थालेँ। चिया बेच्न अलिअलि राम्रो कमायो नि त सुरुमा। अनि भर्खर बिहे गरेको थियो। अनि त्यसपछि फेरि डिबोर्स भयो। डिबोर्स पछि नि चिया बेच्यो, पछि डिप्रेसनमा गयो। अनि
को हजुर डिप्रेसनमा जानुभयो?
डिबोर्स भयो नि त अब प्रेग्नेन्टको बेलामा डिप्रेसन हुँदैन मान्छे, कस्तो हुन्छ कस्तो हुन्छ रात दिन।
ओ my God. तर श्रीमतीले त माया गर्नु हुँदो रहेछ, जहाँ कि अब त्यो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ डिभोर्स भयो भन्नुभयो, तर बच्चा त जन्माउनु भएछ नि।
ऊ चाहिँ माया गर्थ्यो, नै नगर्ने होइन त्यो। मैले के भन्नु खोजेँ भन्दाखेरि भने अब एउटा श्रीमान श्रीमती होइन, एउटा केटा मान्छे एउटा केटी मान्छे बिहे गर्ने बेलामा अब चाहिँ केटाको आमा बाउले बिचमा आएर यो मेरो छोरा
भन्नु भन्नु।
अनि फेरि बुढा खास बुढाबुढीलाई मिलाउनु पर्छ नि त। फेरि अब केटाको आमा बिचमा आउने त्यस्तो भन्ने कि मेरो बाउ बिचमा आउने आए हुँदैन, यो छुट्याउनु पर्छ। खास कारण के कारणले छुट्याइसक्यो भने अहिलेसम्म बुझेको छैन मैले।
तपाईँलाई तपाईँको श्रीमतीबाट चाहिँ छुटेको होइन, कसैले छुट्याइएको सम्बन्ध
छुट्याएको हो दाइ,
छुट्याएको माया लाग्छ?
लाग्छ के गर्नु, तर
श्रीमतीको भन्दा छोराको माया लाग्छ।
छोराको माया लाग्छ
एकचोटि भेटौँ हेरौँ जस्तो लाग्दैन?
लाग्छ, तर कता हो के गर्नु, अब के हो के हो कस्तो भनौँ, अब धेरै लफडा परियो त्यो बेलामा, धेरै कुरा नराम्रो भयो। अब मेरो गल्ती होस् यसको गल्ती होस्, अब बुढाबुढीको त झगडा त परिहाल्छ नि होइन।
आर्यनजी, मैले अब एउटा भावनामा डुबेर होइन तपाईँलाई प्रश्न सोध्न खोजेँ।
हजुर
एउटा देशले लखेटिएको मान्छे, आमा बाबा परिवारसँग टाढिएको मान्छेले पराई देशमा आएर पराई सम्बन्ध गाँसिसकेको घरिघरि लाग्दैन तपाईँलाई यो मसँग यो भाग्यले नै ठगेको मेरो भन्ने जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन दाइ, कहाँ हुन्छ। मैले अहिले अब लगभग एक वर्ष भयो रामेछापतिर अब बसिरह गाउँतिर।
मैले भन्न खोजेको तपाईँलाई तपाईँको भाग्य नै खोटो,
अब के भन्नु मैले दाइ,
सबै टाढा हुँदै गयो भन्न खोजेको।
के भन्नु, अब सोच्दा सोच्दा त दिमागलाई रिकभरी दिन सक्दैन होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ जसलाई पनि नसोधौँ, अब सोध्यौँ भने के हुन्छ त, टेन्सन मात्रै हुन्छ होइन। अब बहिनी बित्यो, आमा बित्यो, अनि काका बित्यो, अनि आफन्त म टाढा भयो, कति वर्ष भयो, धेरै थुप्रै वर्ष भइसक्यो। म अहिले मेरो परिवारले भेटै छैन दाइ। बहिनी नि मरिसक्यो, मैले भेट्नै पाएन अनि भेट्नै नै पाउँदैन होला सायदतिर।
भएन। इरानमा तपाईँको देशमा अहिले कोहीसँग कन्ट्र्याक्ट सम्पर्क छैन?
कन्ट्याक्ट छैन। इन्टरनेट धेरै इजी हुन्छ दाइ, एकदमै गाह्रो हुन्छ। सरकारले त्यति इन्टरनेट दिँदैन अनि कुनै बेलामा अनलाइन हुन्छ, कुनै बेलामा हुँदैन। फेरि अलिक तना
यो पीडा दुःखमा तपाईँको साथी सहयात्रा को छ अहिले? तपाईँले दुःख पर्दा सुनाउने मान्छे चाहिँ को छ?
सुनाउनु पऱ्यो। एउटा आमा छ अब हातै गाउँमा, मैले काम गर्दा गर्दा उता दुःख गर्दा बिचरा रामेछाप,
गाउँमा कुन गाउँ? नेपालकै? ए तपाईँ रामेछाप बस्नुहुन्छ अहिले?
अहिले चाहिँ रामेछापमा बस्नुहुन्छ।
के गर्नुहुन्छ रामेछापमा?
त्यही त अब गाउँतिर गर्दा त काम के हुन्छ, त्यही बारी बोक्ने हो, घाँस काट्ने हो, पात झार्ने हो, बाख्रा हेर्ने हो, गोरु चराउने हो,
विदेशी मान्छे बाख्रा चराउने,
दाउरा चिराउने हो, त्यही हो काम।
विदेशी मान्छे नेपालमा बाख्रा चढाउने, गोबर सोर्ने, बारी बोक्ने।
बारी बोक्ने उकालोमा।
विदेशमा तपाईँको इरानमा यस्तो गर्नु पर्थ्यो?
त्यही होइन, पहिलाचोटि नै हो मैले यहाँबाट सिक्नुभयो, यहाँबाट गर्न थालेको अनि यहाँबाट सिक्नुभयो।
कहाँबाट सिक्नुभयो? कस्तो हो है जिन्दगी, के जस्तो लाग्छ यो जिन्दगी?
केही पनि लाग्दैन मलाई, मरेर लाने केही छैन दाइ। म धनी होस् गरिब होस् होइन, मरेर लाने छैन केही पनि, केही छैन दाइ, केही छैन।
मरिलाने केही छैन
जाने बाटै यही हो दाइ। अनि सबैले गइहाल्छ, राजाले न सुन लान्छ न चाँदी लान्छ दाइ, न लुगा लान्छ।
है। तपाईँलाई कविता गीत केही आउँछ?
गीत आउँछ त आउँछ अलिअलि।
एउटा गाएर सुनाउनु मिल्छ?
हुन्छ
ल गाउनु।
ल हस्, म बिस्तारै सानो स्वरले म गाउँछु ल, हुन्छ
होइन, ठुलो स्वरले गाउनुहोस् खुलेर।
ल म सुरु गरौँ त है।
हस्।
सम्झना छ छोरी जानीलाई, माया छ बिर्सी जानीलाई, सम्झना छ छोरी जानीलाई, माया छ बिर्सी जानीलाई, माया दिँदा आँसु पाए तिम्रै निम्ति कसम खाए, माया के भो तिमीसँगै खसे, दुःखमा आँसु लुकै हाँसे, सम्झनाका लहरहरू मेरो मनमा हुने रहेछन्, थारा थारा तिमी गए पनि मेरो माया रहिन हुन्छ, सम्झनाका लहरहरू मेरो मनमा हुने रहेछन्, थारा थारा तिमी गए पनि मेरो माया रहिन हुन्छ, सम्झना छ छोरी जानीलाई, माया छ बिर्सी जानीलाई।
वाह, कति मिठो।
अझै बाँकी छ अब, तर ठिक छ, यति मलाई आँसु निक्लिनु थालिसक्यो, त्यही भएर अब
आँसु तपाईँको जीवनसँग मेल खाने एउटा गीत यो कसले सिकायो तपाईँलाई?
यो भने अब अनिस भाइले, एकजना भाइ थियो हुनुहुन्थ्यो, पहिला नै गिटार बजाउँथ्यो, अनि मैले चाहिँ योभन्दा अगाडि नै यो गीत चाहिँ सुनेको थियो, तर एकदमै मिठो लाग्यो मलाई, त्यही भएर सिक्न थालेँ। अनि त्यसपछि फेरि त्यही गिटारले बजाउँदा बजाउँदा साथीले म गाउँदा गाउँदा सिकिसकेँ।
आँसु झर्न लाग्छ भन्नुभयो होइन, यो गीतमा किन आँसु झार्ने तपाईँले?
हजुर,
यो जिन्दगी नै के नै हो र, मरण जीवन यस्तै नै रहेछ भन्ने व्यक्तिको आँसु चाहिँ कसरी झर्छ?
पिराले गर्दा दाइ, पिराले गर्दा, मनको पिराले गर्दा।
सब
मेरो मनमा भने केही पनि छैन होइन, तर त्यही हो अब बुढीसँगै छुट्याएको बच्चालाई भेट्नै नपाएर अहिलेसम्म होइन,
मन दुख्छ।
त्यति हो, अरू केही पनि जान्दैन।
तपाईँकै छोरा हो,
तपाईँको मेरो छोराले होइन भेट्नै पाएन नि त अहिलेसम्म। अब ट्रेनिङ हुँदाखेरि छुट्याइसक्यो, अनि मान्छेले आएर अनि मेरो अगाडि भन्छ, ए छोरा राम्रो छ, यस्तो छ, मैले भेटिसक्यो। अब मैले चिनेको नचिनेको मान्छेले मेरो छोराले भेट्नुभयो, अब मैले नै त मेरो
आफ्नै बाउले भेट्न पाएन।
आफ्नो बाउले भेट्नु पाएन भन्दाखेरि अब मन कस्तो हुन्छ? यो पीडा हो नि त दाइ।
यो भिडियो हेरिराख्नु भएको छ तपाईँको श्रीमतीले भने, तपाईँको सासुआमा ससुरा जो जेठान हुन्छ नि, उहाँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूलाई के सुझाव अर्थात् के भन्नुहुन्छ? एकचोटि छोरालाई मलाई देखाऊ भन्नुहुन्छ कि कहिल्यै नदेखाऊ, म टाढा हुन चाहन्छु भन्नुहुन्छ?
टाढा जानु भने जान कसरी सक्छु दाइ, भन्नै सकिँदैन। तर के गर्ने अब, ओलोहरूले गर्दा अब छुट्याइसक्यो। त्यसपछि फेरि अहिले समय पनि खोइ छोरा कता हो, अब बुढी पनि कता हो, म आफै नै कता हो होइन।
होइन, यो क्यामेरामा होइन, तपाईँ एकान्तमा आफ्नै मनलाई सम्झाउँदै हुनुहुन्छ यतिखेर होइन। एक्जाम्पल,
हजुर हजुर।
बुढी अगाडि छ, श्रीमती अगाडि रहेको बेला श्रीमतीलाई के भन्न चाहनुहुन्छ? ठ्याक्कै तपाईँको भावनात्मक बुढीलाई म यस्तो भन्छु, यसरी चाहिँ म सम्झाउँछु अर्थात् गाली गर्छु भन्ने कुनै शब्द?
यसको माया अझै लाग्छ होइन। म अब छोराले भने उसलाई हुर्काइरह्यो नि त, अब बुढी भने यसको माया अझै लाग्छ होइन। म उसलाई जहिले पनि यो जीवनमा होइन उसलाई खुसीमा बन्न चाहन्छु, उसलाई खुसी होस् जहिले पनि जीवनमा होइन, सुख होइन, शान्ति होस् उसलाई होइन।
खुसी सुख साथ बाँच्यौँ,
किन भन्दाखेरि उसले पनि मेरो माया उसलाई पनि लाग्छ, उसको माया पनि मलाई लाग्छ, थाहा छ यो कुरा होइन।
तर बिचको एउटा बाधकहरूले गर्दा
छुट्याइसक्यो छुट्याइसक्यो, के गर्ने त,
छुट्याइसक्यो। ल एकचोटि मानिलिउँ तपाईँको लागि अहिले एकछिनको लागि तपाईँको श्रीमती म तपाईँको सामु छु अहिले, एकचोटि मलाई भन्नुहोस् त तपाईँको पीडा, अर्थात् श्रीमतीसँग बोल्ने एउटा केही
के भन्नु अब
भन्नु न, म श्रीमती तपाईँको लागि अहिले एकैछिन।
मैले चाहिँ अहिले समय होइन दाइ, बुढीको माया धेरै लाग्छ, अझै नै लाग्छ होइन, धेरै लाग्छ।
त्यही त धेरै लाग्छ, केही भन्न मनमा हुन्छ नि त, मेरो श्रीमतीलाई भेट्यो भने म यसरी गाली गर्छु, म यसरी माया गर्छु, अर्थात् उसलाई यसरी सम्झाउँछु, श्रीमती अर्थात् बुढी मैले होइन चाहँदा चाहँदै पनि सँगै बस्न सकिनँ, अर्थात् तपाईँले भन्न चाहना के मनमा के छ, सँगै बसौँ, आऊ सबै कुरा बिर्स्यौँ, नयाँ जीवनको सुरुवात गरौँ जस्ता हुन्छ नि।
अब उहाँलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन भन्ने एउटा कुरा हुन्छ, तर मेरो मनको कुरा मेरो सोच होइन अहिले चाहिँ होइन। अब तपाईँ भनेको म चाहिँ तपाईँको बुढी होइन, मलाई भनिदिनु अब म बुढी अझै तिम्रो माया लाग्छ धेरै। अब यो भिडियो हेर्छ कि भेट्छ कि भेट्दैन, तिमीले सुन्छ कि सुन्दैन, तिम्रो माया अझै धेरै लाग्छ होइन। तर बुढी मान्छे बनिसकेपछि होइन, एउटा छोरी मान्छे होइन बिहे गरिसकेपछि एउटा बुढोको कुरा त मान्नु पर्छ नि त, कमसेकम यो चाहिँ हुनुपर्छ नि त होइन। मात्र त बुढीको माया धेरै लाग्छ दाइ होइन। मैले अब बुढी अहिले मेरो अगाडि पनि त्यही कुरा म भनिहाल्थ्यो, किन मलाई के को डर छैन दाइ होइन। किन भन्दाखेरि भने मैले नराम्रो गरेको होइन नि त, मैले धेरै राम्रो गरेको होइन। अब कुनै कुराहरूले नमिलाएको हो, अलिकति दायाँ बायाँ भयो
कतै तपाईँको सम्पत्ति नभएर, जग्गा जमिन नभएर अलिकति ताडिन खोजेको त होइन?
होइन त्यसो दाइ, त्यस्तो त छैन।
हुनै सक्दैन।
पहिला मैले आफै सुरुमै प्रोफेसनको सबै कुरा त भइसकेको थियो। अनि
बस अरूले गर्दा। अब छोरा तपाईँको सामु छ होइन, एकछिनको लागि तपाईँलाई छोरा देखाउन ल्याइयो, त्यो छोरा तपाईँ साथमा लानुहुन्छ कि एकचोटि हेरेर मात्र तपाईँ फर्किनुहुन्छ
हजुर। मलाई सोध्न सक्दैन, छोराले मेरो अगाडि हेरेर कस्तो हुन्छ होला, कस्तो हुन्छ होला,
है?
गाह्रो छ नि दाइ।
हराइसकेको परिवार, आफ्नो वंश नै सबै त्यागिसकेर मात्र एक्लो हुनुहुन्छ तपाईँ। नेपाल आएर फेरि आफ्नो सन्तान जन्माउनु भएको छ, त्यो पनि जिउँदो हुँदा पनि देख्न पाउनु भएको छैन होइन?
छैन छैन,
कहिलेकाहीँ एकान्तमा त बेसरी रुनुहुन्छ होला।
धेरै रुन्छु दाइ, धेरै रुन्छु। मैले किन झुट बोल्ने हो, मैले किन लुकाउने हो होइन।
गाउँमा बस्नुहुन्छ रामेछापमा होइन तपाईँ?
एक्लै हुन्छ दाइ सुनसानमा होइन। यस्तो सोच्छु भने छोरा कता अहिले होला होइन, किन मेरो अङ्गलमा छैन अहिले होला होइन। किन एउटा बाबा बनिसकेपछि अब बच्चा जन्मिसकेपछि बच्चाको त धेरै माया लाग्छ नि त, सबैको यस्तै हुन्छ नि त, सबैको होइन, आमा बाउको अनि बच्चाहरूको होइन, आमा बाउको लागि बच्चाहरू कस्तो हुन्छ होला, यो पनि सानो बेलामा जन्मे यत्तिकै पहिलाचोटिको बच्चा हो होइन। अनि बच्चा जन्म बित्तिकै कति माया हुन्छ। मैले अहिले जन्मिनी
इरानमा हराएको परिवार नेपालमा चाहिँ एउटा बिउ रोप्दै गरेको यो होइन, त्यो पनि हरायो।
यो पनि हराइसक्यो। तपाईँले मेरो मनको कुरा भनिदिए, किन भन्दा उता भयो न यहाँ भयो, किन भन्दाखेरि भने यहाँ अब उता फ्रिडम नभएर होइन, यता चाहिँ अब फ्रिडम भएर बुढीको फ्रिडम नभएर तनाव पर्यो
बुढीको फ्रिडम भन्नाले
भन्दा नि फ्रिडम त्यस्तो यो यता उति हिँड्ने केही नराम्रो गर्ने भन्न खोजेको होइन।
तपाईँ व्यापार गर्नुहुन्छ, दिनको 50-60 हजार कमाउँछु भन्नुहुन्छ, त्यो व्यापार छोडेर चाहिँ गाउँतिर किन लाग्नुभयो?
अब त्यस्तो कारणले बुढीले अब भर्खर बिहे गरेको थियो, अब साथीहरू अब किचकिच गरिरहेको थियो, बिहे नगर अहिले, मैले आफै नमानेको गल्ती गरेको। अब जस्तो थियो भने मैले नराम्रो सोधेको थिएँ होइन त्यो बेलामा, अनि बिहे पनि भयो, पछि के के भयो के भयो यो कुराहरू सबै बिग्रियो।
आर्यन सर, अबको नयाँ जिन्दगी कसरी सुरुवात गर्नुहुन्छ?
यो जिन्दगी त डे बाई डे हुन्छ दाइ। त्यही अब ऊ रामेछाप बसेर पशु बोको हेरेर गोरु चराएर घाँस काटेर बारी बोकेर त्यही हो,
गन्तव्यविहीन जिन्दगी होइन?
त्यही हो।
हुन्छ, हामी लगभग भिडियोको अन्तिमतिर छौँ होइन?
हजुर।
अन्तिमतिर कसैलाई केही भन्न चाहनुहुन्छ? अर्थात् एउटा प्रश्न म फेरि थप्न चाहेँ, तपाईँलाई नेपाल कस्तो लाग्छ? नेपालको यो मान्छे, यहाँको मान्छेहरू होइन कस्तो लाग्छ? व्यवहार कस्तो लाग्छ?
अब नेपालको पहिला चाहिँ नेचर भने एकदम एमेजिङ हो। यो चाहिँ एकदमै जहाँ गयो भने जङ्गल पहाड एकदमै, अनि एकदमै खतरा लाग्छ। अब यो पहाडहरू भन्दा नि पाखाहरू भन्दा नि अनि यो नेचर भन्दा नि यहाँ मान्छेको मन धेरै खतरा लाग्छ मलाई चाहिँ।
खतरा भन्ना खत्तम,
खतरा भन्दा नि राम्रो दाइ, धेरै राम्रो, महाराम्रो भन्न खोजेँ मैले।
धेरै राम्रो। ओके, अन्तिममा एकचोटि तपाईँ त विदेशी हुनुहुन्छ हाम्रो लागि होइन,
हजुर हजुर,
विदेशी भाषा इङ्ग्लिसबाट एउटा नेपालको विषयमा चाहिँ के बोलिदिनुहोस् न, विदेशीले नै सुनोस् नेपाल यस्तो रहेछ भनेर थाहा पाइयोस् न।
हुन्छ। Yeah, of course. Nepal is very amazing country, and people is heart is very big. So we are see a very amazing people, very very by big hearts and big natures and big cultures and very nice.